Mangmanu here manokho satai nilawa. Here guru ni pungma maniro. Here satai rakhi. Here sunai thang saksi. Here namna buwa rakhi. Here mabungai rakhi. Mangsani sibi rakhi. Anabaro ni manilai. Here suni laija. Here ghar वर दिशा भाषामा here बहुतै होसियारी गरी लैजा। Here एकदमै जोगी लानु परी जाला।
भन्नु पर्छ।
Here सुनि लैजा नि। Here यो घर वर बिचमा here एकदमै चुला चौका एकदमै रिसी गएको पो देखि जान्छ है।
होला परमेश्वर, के गर्नुपर्ने, कसो गर्नुपर्ने?
यो घर परिवार बिचमै हो कि कता हो?
यो घर वरमा धेरै चुला चौका छोरी चेलीले लिपि लान्छ पो भनी गएको छ है। हो भने हो भन, होइन भने होइन भन।
हो
कि होइन, अब भन्नु, सत्य भन्नु।
जाँदा धेरै
ल भन, भन, को कोले
छोरा
होला ल परमेश्वर, हामीले के जान्नु, तपाईँले के गर्दा कसो गर्दा हुन्छ भन्नु पर्छ।
हाम्रो के बस्छ न धेरै छोराहरूले पनि धेरै खाने मासु पनि खाइगएको छ, नखाने मासु पनि खाएको छ भनी जान्छ है।
होला परमेश्वर, सत्य परमेश्वर।
बिमारले गर्दा खायो होला।
फेरि पनि यस्तै दुर्घटना भइजान्छ। हेर, यसरी नै फेरि पनि यस्तै दुर्घटना भएर जान्छ। हेर, आज केही भन्यो नभनी। हेर, फेरि पनि यसरी नै दुर्घटना भइजान्छ है। सुनि लैजा, बहुतै होसियारी गरी लैजा।
के गर्नुपर्ने?
Anukul टक्क ब्रेकमा भइसकेछ।
सधैँ लयो निवारो।
भन्छ, भन्छ।
धेरै साया साप्चामा
भन्छ, भन्छ,
धेरै शाखा सन्तानमा पनि धेरै सुनिँदै जा। धेरै कुलपित्र नै राम्रोसँगले गरी लैजाउनु।
होला, होला, परमेश्वर, के गर्दा कसो गर्दा हुन्छ भनिदिनुपर्छ परमेश्वर।
यसरी नै धेरै शाखा सन्तानमा पनि खाने मासु खायो, नखाने मासु पनि खायो।
होला, होला, परमेश्वर, हामी त अन्जान छौँ, के गर्दा कसो गर्दा हुनुपर्छ परमेश्वर भनिदिनुपर्छ।
बहुतै जोगाइजा। यसरी नै धेरै कुलपित्रलाई भातै बुझाएको पनि छैन भनी गएको।
कस्तो प्रकारले गर्नु, पाँच बलि गर्नुपर्छ कि कसो प्रकारले गर्दा हुन्छ, पाँच बलि गर्नुपर्छ कि के गर्नुपर्ने, पहिला प्रकारले गर्नुपर्छ, त्यो पनि बताइदिनुपर्छ परमेश्वर।
यसरी नै धेरै यो शाखा सन्तानमा धेरै छोरी चेली बहुतै जोगाइजा। यसरी नै बाटोघाटोमा हिँडी जाँदा धेरै गाडी घोडा छन्, बहुतै जोगाई जानुपर्छ।
के गर्दा कसो गर्दा हुन्छ परमेश्वर बताइदिनुपर्छ।
यो शाखा सन्तानमा फेरि पनि बिमारी पो देखि जाँदैछ है। बहुतै होसियारी गरी लैजा।
चेकथुन त गरिदिनु पर्यो र अब त्यतिको लागि त अब
कस्तो बिमारी छ हौ परमेश्वर?
कसरी हुन्छ?
मलाई थाहा छैन अन्त। कति हिँडेको अन्त।
अब हाम्रो भुलभाल भयो होला, क्षमा गरिदिनुपर्छ। अब त्यसलाई के गरिदिनु? मान्छेको भुल त भइहाल्छ है। परमेश्वर, कस्तो खालको बिमारी छ हाम्रो अब दाजुभाइको, यो सबै कुरो छुट्याइदिनु है।
धेरै यो घर वरमा शाखा सन्तानमा धेरै छोरी चेली बहुतै पोसी जान्छ पुत्रमा भनी गएको छ है।
हामीलाई थाहा छैन परमेश्वर, होला, होला परमेश्वर।
हाँ?
Break, brother. Break, brother.
त्यहीँ त हो त दाइ। त्यो भित्र, कुन चाहिँ आत्मा। चिन्ता त होइन, यिनीहरू चढेको के हो पर?
यहाँ पनि राम्रो बाँधेको छैन। ढुङ्गामा बाँधिरहेछ। सानो हल्लाउँदो रहेछ नि त। डल्लो हल्लाउँदो रहेछ।
Last हालिदिन्छु।
झर्छ अहिले।
पानी देऊ, पानी, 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 पानी देऊ।
फेरि पनि यस्तै दुर्घटना भइझै जान्छ है, सुनि लैजा। बहुतै होसियारी गरी लैजा।
के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भन्नु पर्छ त।
के गर्दा हुन्छ mangpaa, कसरी हुन्छ रोकथाम?
फेरि पनि यही दुर्घटना भइजान्छ। त्यसरी नै बहुतै होसियारी गरी लैजा।
तपाईँले रोकिदिनुपर्छ है त्यो। हामी त अब लाटा मूर्ख, हामीलाई त केही थाहा छैन।
उदय लेजेन्ड हो नि त। को? उदय लेजेन्ड।
किन?
म त होइन। त्यसो
सोध्नु खालि।
धेरै केटा मान्छेको धेरै लावा वावा तुली गएको पो देखिन्छ है। धेरै बहुतै होसियारी गरी लैजा।
रोकथाम हुन्छ कि हुँदैन, तपाईँले गर्नु सक्छ कि सक्दैन, गरिदिनुपर्छ है परमेश्वर, त्यो रोकथाम।
55 वर्षदेखि 60 वर्षसम्म हेर, आज केही भन्नु नभन। फेरि यसरी नै भनी आउँदा, यसरी नै धेरै यो गाउँघर पनि हेरी ल्याउँदा, यसरी नै धेरै लडी मोड्ने, धेरै डुन्डी मोड्ने पनि बाटोघाटो धेरै दिगोको छैन भनी जान्छ। यसरी नै यो गाउँघर
के गरिरहन्छ, कसो गरिरहन्छ, तपाईँले यसो गरिदिनु पर्यो।
हेर, यसरी नै यो गाउँघरमा धेरै कसैलाई त झ्याप्पै पनि भेटी गएको पनि देखिन्छ है छोरी मान्छेलाई। यसरी नै बहुतै जोगाइजा। धेरै दो बाटोमा त तर्साएको जस्तो पनि गरी जान्छ। धेरै यो गाउँघरमा धेरै फेरि पनि जोगाइजा। धेरै लडी मोड्ने, डुन्डी मोड्नेले फेरि पनि तानी लाला। धेरै एउटै जोगाई जानुपर्छ।
ल है परमेश्वर, यसलाई कसरी रोकथाम गर्नुपर्छ?
धेरै यो गाउँघरमा धेरै फेरि पनि यस्तै दुर्घटना भइजान्छ।
सत्य सत्य
धेरै बहुतै होसियारी गरी लैजा।
त्यसलाई रोकथाम गर्ने उपायहरू के छ, अब त्यो पनि भन्नु पर्यो। माङ्पाले अब कसो गर्नुपर्छ, कसरी अब त्यसलाई छेकथाम गर्नु पर्यो।
जे जे देखेको छ त्यो चाहिँ भन्नु पर्यो माङ्पाले आज।